सन् 1902 मे 17 का दिन आर्कियोलोजिस्ट अर्थात् पुरातत्वविद भलेरियस स्टेसले ग्रीक आइल्यान्डको एन्टिकिथेराको किनारामा गोता लगाए, जहाँ उनले 2000 वर्ष पुरानो एक जहाजको अवशेष फेला पारे। यो एक रोमन व्यापारी जहाज थियो, जसमा धेरै प्रकारका खजाना, मदिराको भण्डार अनि अति सुन्दर कलाकृतिहरू थुपारिएका थिए। तर यसमा के विशेष कुरा थियो त? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी ग्रीक आइल्यान्डको एन्टिकिथेराबाट प्राप्त भएको वस्तु र इटालीबाट प्राप्त भएको रहस्यमय पुस्तकका बारे चर्चा गर्नेछौँ। यी सामानहरू रोमनले ग्रीकबाट लुटेर लैजाँदै थियो। यस जहाजमा गोताखोरहरूलाई जे जे प्राप्त भएका थिए, ती सबै वस्तुहरू प्राचीन कालका थिए। तर गोताखोरहरूलाई यी सामान बाहेक काठको बन्द बाकसमा यस्तो वस्तु फेला पर्यो, जसलाई इतिहासकारहरूले कहिल्यै देखेका थिएनन्। त्यस बाकसभित्र एक यस्तो यन्त्र थियो, जसले प्राचीन इतिहासबारे हाम्रो बुझाइलाई उल्टाइदियो। यो काँस अर्थात् ब्रासले बनाइएको सानो यन्त्र थियो, जसको नाम एन्टिकिथेरा मेकानिजम राखिएको थियो र आर्कियोलोजिस्टका अनुसार यो यन्त्र 2000 वर्ष पुरानो थियो। एन्टिकिथेरा मेकानिजम। एन्टिकिथेरामा फेला परेको त्यो 2000 वर्ष पुरानो जुन यन्त्र थियो, त्यो एक विशेष मेसिन थियो, जसमा धेरै गियर र स्विचहरू जडान गरिएका थिए। यो आजभन्दा 2100 वर्ष पहिला कुनै अज्ञात वैज्ञानिकले बनाएका थिए। 2100 अर्थात् 2100 वर्ष पहिला। जब वैज्ञानिकहरूले यसलाई देखे, तब उनीहरू पनि चकित परे। अब उनीहरूको दिमाग खलबलिँदै थियो, आखिर यो 2100 वर्ष पहिला यस धरतीमा कहाँबाट आयो, जबकि त्यति बेलाको सभ्यता नै यति विकसित थिएन। यसलाई बनायो कसले? अनि यस मेसिनको उद्देश्य के हो र यसले कसरी काम गर्छ? सम्पूर्ण विश्वका वैज्ञानिकहरूले यसको लामो समय अध्ययन गरे, तर कसैले पनि यसको वास्तविक यथार्थ पत्ता लगाउन सकेनन्। त्यसपछि यसलाई ग्रीकको राजधानीको एक नेसनल म्युजियममा सजाएर राखियो। यसको रहस्य एक रहस्य नै बनेर रह्यो। केही समय अगाडि वैज्ञानिकहरूलाई उक्त रहस्यमय वस्तुको बारेमा जुन जिज्ञासा उठ्यो र एकपटक फेरि विश्वका फरक फरक फिल्डका एक्सपर्ट्स, इन्जिनियरिङ, आर्कियोलोजी र विज्ञानका अन्य विभिन्न क्षेत्रका एक्सपर्ट्स अर्थात् विशेषज्ञहरूले सँगै मिलेर यस यन्त्रको गहिरो अध्ययन गरे। तर एक्सपर्टहरूले एउटा समस्याको सामना गर्नु पर्यो। यो मेसिन प्राचीन कालको भएको हुँदा यसलाई साँच्चीकै छुट्टा छुट्टै भागबाट खोल्न सकिँदैन थियो। यसलाई नखोली यसको वास्तविकता पत्ता लगाउन त्यति सहज थिएन। तब उनीहरूले यसको अध्ययन एक्सरेको माध्यमबाट गर्ने निर्णय गरे, जसबाट हेर्न सकियोस् कि यसको भित्री भागको बनौट कस्तो रहेको छ। जब यस मेसिनलाई एक्सरे गरियो, तब यसबाट प्राप्त डाटाले इतिहासकारहरूको होस उडाइदियो। त्यस मेसिनभित्र जुन टेक्नोलोजीको प्रयोग गरिएको थियो, त्यो आजभन्दा 2000 वर्ष अगाडि बनाउन सम्भव नै थिएन। यस मेसिनभित्र कुल 30 भन्दा बढी फरक फरक आकारका गियर जडान गरिएका थिए। प्रत्येक गियर एकदम सटिक ढङ्गमा बनाइएको थियो अनि पूर्ण रूपमा मिलाएर सही ठाउँमा जडान गरिएका थिए। यो मेसिन अरू केही नभएर बरु यस संसारको सबैभन्दा पहिलो कम्प्युटर थियो। हो, यो आजभन्दा 2000 वर्ष अगाडि बनाइएको कम्प्युटर थियो, अर्थात् गुटनबर्गको प्रिन्टिङ प्रेसको आविष्कार हुनुभन्दा लगभग 1500 वर्ष अगाडिको। जसले यसलाई बनाएका थिए, उनी आफ्नो समयभन्दा पनि बढी आधुनिक थिए। यो एन्टिकिथेरा मेकानिजम मुन क्यालेन्डरलाई देखाउँथ्यो, अर्थात् एक यस्तो क्यालेन्डर जुन हाम्रो चन्द्रमामा आधारित थियो। यसका साथै यसद्वारा सोलार एक्लिप्स अर्थात् सूर्यग्रहणको प्रेडिक्ट भविष्यवाणी गरिन्थ्यो, त्यो पनि एकदम सही समय र मितिका साथ। यो मेसिन आफ्नो समयभन्दा धेरै नै आधुनिक ढङ्गमा बनाइएको थियो। मेकानिकल इन्जिनियर माइकल राइटले एक्सरे डाटाका माध्यमले त्यस मेसिनको एक डुप्लिकेट तयार गरे। त्यसमा यो पाइयो कि यो मेसिन वास्तवमा कुनै ग्रीक एस्ट्रोनोमर अर्थात् खगोलविदद्वारा बनाइएको थियो, जसको केन्द्रमा हाम्रो पृथ्वी रहेको छ। अन्य ग्रह, चन्द्रमा र सूर्य यसको चारैतिर परिक्रमा गरिरहेका देखिन्छन्, जस्तो कि ग्रीक खगोलविदहरूले मान्दथे। यो क्यालेन्डर चन्द्रमामा आधारित गरिएको थियो र यो यति एक्युरेट अर्थात् सही थियो कि तपाईहरूलाई विश्वास नै हुँदैन।
हामीलाई थाहा छ कि चन्द्रमा हाम्रो पृथ्वीको वरिपरि एक सर्कुलर पाथमा नभई इलिप्टिकल पाथमा घुम्दछ, अर्थात् यो जब पृथ्वीको निकट हुन्छ तब यो तेजमा चल्दछ भने पृथ्वीको टाढा हुँदा मन्द गतिमा चल्ने गर्छ। यसरी नै यस मेसिनलाई चन्द्रमाको सर्कुलर पाथका अनुसार बनाइएको भए त यो ग्रहणको समयलाई गलत समयमा देखाउने थियो। तर यसको सिर्जनाकारले यसभित्रका गियर यति सटिक तवरले मिलाएर बनाएका थिए कि यो चन्द्रमाको तिनै भ्यारिएबल मौसमलाई देखाउँथ्यो जस्तो कि यथार्थमा हुने गर्दछ। यो मेसिन आगामी दशकमा हुने ग्रहणहरूलाई पनि भविष्यवाणी गर्न योग्य थियो अनि यसबाट ग्रहणको मात्र पत्ता लाग्दैन थियो, बरु यसले सही मिति र समय पनि देखाउँथ्यो। यहाँसम्म कि चन्द्रग्रहण कस्तो रङको हुनेछ त्यो पनि बताउन यो सक्षम थियो। यो आफ्नो समयमा यति आधुनिक थियो कि यसका बारेमा विश्वास गर्न कठिन हुन्छ। संसारको सबैभन्दा पहिलो मेकानिकल क्लकको खोज 14औं शताब्दी अर्थात् सन् 1400 को सुरुवातमा भएको थियो अनि यो मेकानिजम लगभग एक सानो कारको साइजमा थियो, जबकि यसभन्दा पहिला लगभग 1500 वर्ष अगाडि बनाइएको एन्टिकिथेरा मेकानिजम एउटा सानो वुडन बक्स अर्थात् काठीय बक्साको रूपमा बनाइएको थियो। यसमा जडान गरिएको गियर्स आफ्नो समयले अति नै आधुनिक र कम्प्याक्ट अर्थात् सघन थियो। यो आफ्नो समयले यति एडभान्स अर्थात् उन्नत थियो कि केही इतिहासकारहरू योसम्म मान्न थालेका थिए कि यो यन्त्र वास्तवमा कुनै एलियनद्वारा बनाइएको हुन सक्छ। तर एन्टिकिथेरा मेकानिजम यो एक मात्र ऐतिहासिक वस्तु थिएन जसले वैज्ञानिकहरूको दिमाग खलबल्याएको होस्। The भोइनिज म्यानुस्क्रिप्ट अर्को यस्तै ऐतिहासिक वस्तुका बारेमा। सन् 1912मा एक कलेज बुक डिलर अर्थात् बुक विक्रेता विल्फ्रिड भोयनिज इटालीको भिला मोन्ड्रागोन घुम्न गएका थिए, जहाँ उनलाई एक निकै रहस्यमय किताब फेला पर्यो। उनले यस किताबलाई किने। यस किताबको कुनै शीर्षक थिएन, न यसमा यसको लेखकको नाम थियो। यसभित्र सैकडौं पानाहरू थिए जसमा निकै अजीबका चित्रहरू बनाइएका थिए र यो किताब कुनै अज्ञात भाषामा लेखिएको थियो। भोइनिज आफ्नो जीवनको अन्तिम क्षणसम्म यस किताबको भाषालाई डिकोड अर्थात् व्याख्या गर्नमा लागिरहे। उनी यो जान्न चाहन्थे कि आखिर यस किताबलाई कसले लेखेका थिए र कहाँ लेखेका थिए, आखिर यस किताबलाई लेख्नुको उद्देश्य के थियो। भोइनिजले आफ्नो शेष जीवनकाललाई यस किताबको रहस्यलाई जान्नमा बिताइदिए, तर उनले केही पनि पत्ता लगाउन सकेनन्। उनको जीवन त्यतिकै सकियो। पछि त्यस किताबको नाम the भोयनिज म्यानुस्क्रिप्ट राखियो। यसको खोज र अनुसन्धान गर्न यस किताबलाई संसारका धेरै उत्कृष्ट क्यालिग्राफरकोमा पठाइयो, तर कसैले पनि यसलाई डिकोड अर्थात् व्याख्या गर्न सफल भएनन्। यस किताबमा जे कुरा लेखिएका थिए ती सबै एक कोडका रूपमा लेखिएका थिए, तर यसलाई बुझ्नु कसैको बसको कुरा थिएन। यो किताब इतिहासको सबैभन्दा प्रसिद्ध अनुसूची भएर रह्यो। यहाँसम्म कि कम्प्युटर आधुनिक क्रिप्टोग्राफी टेक्निक्स जुन कि आज हामीसँग उपलब्ध छ, त्यसले पनि यस किताबलाई डिकोड गर्न असफल भएको छ। केही इतिहासकारहरू त भन्ने गर्छन् कि यो किताब वास्तवमा नक्कली हो र कसैले बेकारमा लेखेको हो। तर जब यस कुरालाई पत्ता लगाउनका लागि वैज्ञानिकहरूले यस किताबलाई माइक्रोस्कोपी लेभलबाट परीक्षण गरे, तब उनीहरूलाई यो पत्ता लाग्यो कि यो किताब लेख्नका लागि र यसको इलस्ट्रेसन बनाउनका लागि जुन रङ युज गरिएको थियो त्यो प्राचीन समयमा निकै महँगो हुने गर्दथ्यो। अनि यस किताबलाई जुन छालाबाट बनेको कागजमा राखिएको थियो त्यसलाई किन्न पनि सामान्य मानिसको बसको कुरा थिएन। यसको अर्थ यो थियो कि जसले यो किताबलाई बनाएका थिए उनले यसलाई बनाउनमा धेरै नै पैसा खर्च गरेका थिए। किताबलाई तब मात्र यति धेरै सुरक्षा दिइन्छ जबकि लेखकले साँच्ची नै जेन्युन किताब लेखेको हो। रेडियो कार्बन डेटिङबाट थाहा भयो कि यो किताब 14औं शताब्दीको सुरुमा लेखिएको थियो। यस किताबमा धेरै रुख बिरुवाहरूका साथै स्त्रीहरूका चित्र बनाइएका थिए। यसमा एस्ट्रोलोजी सिम्बोल अर्थात् खगोल प्रतीक पनि बनाइएका थिए। तिनीहरूमध्ये कति धेरै चित्रहरू त वास्तविक संसारसँग सम्बन्धित नै थिएनन् अनि केही त यस्ता पनि थिए जसलाई माइक्रोस्कोपबाट हेर्न सम्भव थियो। तर आखिर यो कसरी सम्भव थियो, जबकि संसारको पहिलो टेलिस्कोप र माइक्रोस्कोपको खोज उक्त पुस्तक लेखिनुभन्दा लगभग 200 वर्षपछि मात्र भएको थियो। यस किताबका लेखकले यसमा जे कुरा लेखेका थिए ती धेरै नै विशेष थिए।
अनि यहाँ दुई अल्टरनेटिभ अर्थात् विकल्प हुन सक्छ। आखिर लेखकले उक्त पुस्तक किन लेखेका थिए? तर उनीहरूलाई केवल एउटै कुरा प्राप्त हुन्छ, त्यो हो हार। दर्शकवृन्द, यो रहस्यमय यन्त्र र किताबको बारेमा तपाईँ के भन्नुहुन्छ? हामीलाई कमेन्टमा बताउनुहोस्। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।